ललितपुर रिङ रोड चक्रपथ तपाईँ हामी देख्न सक्छौँ ललितपुर चक्रपथ रिङ रोडको दृश्य। अब यतापट्टि कुसुन्ती हाइट जान सकिन्छ भने हामी यो रिङ रोड चक्रपथको फुटपाथ वेमा छौँ। फुटपाथ वे पैदल बाटो फराकिलो देख्न सकिन्छ। अब ठ्याक्कै अगाडि यो आकाशे पुल बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो ललितपुर चक्रपथ रिङ रोडमा बनिरहेको आकाशे पुल। यो भन्दा पहिले जुन चक्रपथ रिङ रोड चाइना नेपालको सम्झौता अनुसार बनिसकेको पुरानो आकाशे पुलहरू अब विभिन्न ठाउँमा रहेको छ। जस्तै अब अगाडि ललितपुरको बागडोल नजिकै र यतापट्टि सातदोबाटोदेखि अलिकति परतिर सातदोबाटोसँगै र ग्वारको र त्यस्तै गरेर बालकुमारी कोटेश्वरतर्फ बनिसकेको छ भने यो भर्खरै हालसालै बन्दै गरेको नयाँ एउटा महालक्ष्मी थानमा, एउटा कुसुन्तीमा, त्यससँगै सानेपा बल्खुतर्फ बनिरहेको आकाशे पुलहरूमध्ये सबैभन्दा बढी धेरै प्रतिशतमा काम बनिसकेको यो कुसुन्तीको एउटा आकाशे पुल हो। यो आकाशे पुल अरू आकाशे पुलभन्दा निकै अगाडि बढिसकेको छ। भनेको मतलब यो माथि जोड्न मात्रै बाँकी छ, तल आकाशे पुल यसरी भर्याङहरू बनाइसकेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यो बनिरहेको आकाशे पुल सँगै छु म। तपाईँ हामी देख्न सक्छौँ यो आकाशे पुल ललितपुर महानगरपालिका वडा नम्बर 13 कुसुन्ती क्षेत्रमा पर्दछ। यो कुसुन्ती क्षेत्र अगाडिको रिङ रोड चक्रपथ हो भने हामी यो कुसुन्ती रिङ रोड चक्रपथमा बनिरहेको आकाशे पुलमा छौँ। र यो आकाशे पुल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो ल्यान्डिङ पोइन्ट। अब यो ल्यान्डिङ पोइन्ट भएर हामी माथितिर जान सक्छौँ। अहिले यहाँ अब निर्माण कार्य भइरहेको छैन, अब अलिकति सेफ्टीको कारणले पनि यहाँ प्रवेश गर्न पाइँदैन, तर अहिले काम भइरहेको छैन र हामी त्यहाँभन्दा माथि जानुपर्ने ठाउँसम्म मिल्नसम्म अब सकिनेसम्म मात्रै हामी जान्छौँ, अनावश्यक ठाउँमा हामी जाँदैनौँ, अन्यथा नसम्झिनु होला। यो कुनै केही होइन, खालि भ्रमण गर्न आएको हो, अवलोकन गर्न आएको हो, जानकारीको लागि मात्र हो। तपाईँ हामी यसरी यहाँ प्रवेश गर्न मिल्दैन है साथीभाइहरू, तपाईँहरू आएर यहाँ प्रवेश नगर्नु होला, तपाईँहरूलाई चाहिँ फेरि दण्ड जरिवाना हुनसक्छ। म चाहिँ खालि जानकारीको लागि, राम्रो कामको लागि मात्रै आएको छु। यहाँ तपाईँहरूलाई यसरी जानकारी दिउँ, कस्तो बन्दैछ, के छ डेभलपमेन्ट, कति मात्रामा भइरहेछ ललितपुर महानगरपालिकामा, अब कुन कुन क्षेत्रमा कामहरू भइरहेको छ भन्ने जानकारीको लागि बेला बेलामा आउने गरेको छु। र यो लेटेस्ट अपडेट, नयाँ अपडेट हो, त्यसैले तपाईँलाई म यो देखाउन गइरहेको छु। यो तपाईँलाई म देखाउँदै गर्दा यो कति स्टेपको छ भन्दाखेरि यो चाहिँ तपाईँको 1 फुटको रहेछ। तपाईँ देख्न सक्छौ यो 1 फिटको यो भर्याङ रहेछ, यो टेक्ने ठाउँ भने हाइट चाहिँ 7 इन्चीको रहेछ। तपाईँ देख्न सक्छौ यसरी 7 इन्ची हाइट, स्टेपको हाइट 7 इन्ची छ भने यतापट्टि यस्तो 1 फुटको छ भने यसको लम्बाइ चाहिँ तपाईँ देख्न सक्छौ, लम्बाइ ठ्याक्कै कति छ, 6.5 फुटको रहेछ है। तपाईँ देख्न सक्छौ यसरी 6.5 फुट, यो 6 फुट भयो, 6.5 फुट यसरी यसको चौडाइ, यसरी यो पुलको चौडाइ हामी स्टेपमा यसरी स्टेप बाई स्टेप चढ्दै जाँदाखेरिको यो यस्तो चौडाइ चाहिँ 6.5 फिट रहेछ भने अब यो स्टेपको हाइट चाहिँ 7 इन्ची रहेछ र यतापट्टि यसको चाहिँ 1 फुट रहेछ यसरी यो स्टेपको। भनेदेखि यसको चाहिँ तपाईँको भर्याङको हाइट चाहिँ ठ्याक्कै तपाईँ हामी देख्न सक्छौँ, भर्याङको हाइट 4 फुट रहेछ। तपाईँ हामी देख्न सक्छौँ 4 फुट, यसरी भर्याङको हाइट चाहिँ 4 फुट रहेछ।
र यसरी यो विस्तृत जानकारी तपाईँ हामी यसरी पाउन सक्छौँ। र अब यस्तो छ, यसको चाहिँ नि यो स्टेपको यसरी हामी तपाईँ देख्न सक्छौँ। 1 फुटै हिसाबले पनि तपाईँ हामी देख्न सक्छौँ। 1 foot, 2 foot, 3 foot, 4 foot, 5 foot, 6 foot, 7, 8, 9, 10, 11, 12, 13, यसरी 13 फुट हामीले 13 स्टेप हामीले गन्यौँ। अब 13 स्टेप छ भने यो हामीले यसरी यो यहाँ चाहिँ एउटा ल्यान्डिङ यहाँ छ 47 इन्चको रहेछ। यो जुन छ यो फराकिलो स्टेप ल्यान्डिङ यहाँसम्म, त्यहाँबाट यहाँ एउटा ल्यान्डिङ स्टेप यहाँ ल्यान्ड हुन्छ भने यो चाहिँ 47 इन्चको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी भनेदेखि यहाँ यसरी अब यो अब गने फेरि यतापट्टि 1 step, 2 step, 3 step, 4 step, 5 step, 6 step, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 step रहेछ। तलको 13 स्टेप, यो 16 स्टेप। अब यो कति स्टेप छ फेरि? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 स्टेप छ। यसरी हामी तपाईँ देख्न सक्छौँ 15 स्टेप। यहाँ माथिको यस्तो छ, यो मेटलबाट बनाइएको। अब यहाँ चाहिँ तपाईँ हामी देख्न सक्छौँ यहाँ लिफ्ट राख्न सकिन्छ। यो लिफ्टको छाडेको भाग हो, तपाईँ हामी देख्न सक्छौँ यहाँ लिफ्ट राख्न सकिन्छ। लिफ्टको लागि पनि तयारी छ। अपाङ्गमैत्री बनाउन लागि छ यो आकाशे पुल चाहिँ। तपाईँ पनि देख्न सक्छौँ यो ठ्याक्कै यताको भाग चाहिँ लिफ्टको लागि प्रयोग गर्न सकिन्छ। पछि लिफ्ट राखिनेछ जहाँसम्म मलाई लाग्छ, मैले बुझेअनुसार। र यस्तो छ यो डरलाग्दो, यो अहिले छ बार सार लगाइएको छैन, त्यसैले तपाईँ हामी अलिकति होसियार पूर्वक यहाँ हामी यात्रा गरौँ। म यहाँ अवलोकन गर्छु होसियारपूर्वक, तर तपाईँहरू चाहिँ नआउनु होला। दर्शकबिन साथीहरू, यो भिडियो बनाउनको लागि चाहिँ कुनै यहाँ तपाईँहरूलाई आउनको लागि र आउन प्रोत्साहित गर्नको लागि यो चढ्नको लागि होइन, किनभने यो बनिरहेको छ, यो बनिरहेको आकाशे पुल हो। यहाँ चढ्न र भ्रमण गर्न मिल्दैन। खास मैले चाहिँ यहाँ जानकारी दिनको लागि हो, विकास भइरहेछ भनेर जानकारी दिनको लागि मात्र हो प्रवेश गरेको। यहाँ यो बनिरहेको आकाशे पुलमा प्रवेश गर्न पाइँदैन। र यो तपाईँहरूलाई प्रोत्साहनको लागि, प्रवेशको लागि, प्रोत्साहनको लागि यो भिडियो बनाइएको होइन है दर्शकबिन साथीहरू, यो जानकारीको लागि मात्रै हो र इन्फर्मेटिभ भिडियोको लागि मात्र हो। तपाईँलाई यसरी यति भन्न चाहन्छु। र यहाँ अलिकति होसियारपूर्वक मैले पनि यहाँ हिँड्नुपर्छ, यो कतै लडिन्छ परिन्छ, खुट्टा भाँचिन्छ। र यहाँ यो बनिरहेको आकाशे पुलमा होसियारपूर्वक म पनि यहाँ आएको छु, सेफ्टीको रुल अपनाएर तपाईँ पनि देख्न सक्छौ। तर यहाँ तपाईँहरू चाहिँ नचढ्नु होला, यो बनिरहेको आकाशे पुलमा नपस्नु होला, नचढ्नु होला भन्न चाहन्छु। केवल जानकारीको लागि मैले यो भिडियो बनाउन चाहेँ। तपाईँ हामी देख्न सक्छौँ यो अपाङ्गमैत्री यो लिफ्ट बनिरहेको दृश्य देख्न सकिन्छ। यसरी यो फुटपाथ वे भने यता अपाङ्गमैत्री जानको लागि चाहिँ यो बनिरहेको स्थान हो, यसरी देख्न सकिन्छ भने। अब यसरी यो लिफ्ट कत्रो बनिरहेको रहेछ त, हेरौँ त। यो लिफ्ट चाहिँ तपाईँ हामी देख्न सक्छौँ। अब यो लिफ्ट रिस्की छ, अहिले होसियारपूर्वक यहाँ हिँड्नुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ, तपाईँहरू चाहिँ नआउनु होला। अब यो चाहिँ तपाईँ हामी देख्न सक्छौँ। अब यो ठ्याक्कै कति छ यसरी नाप्दाखेरि चाहिँ यो 6 फुट, 8 फुट, 8.5 फुटको रहेछ, 8-9 फुट भनौँ, यसको 9 फुट रहेछ। यसको स्ट्रक्चर चाहिँ 9 फुट हो भने अब यतापट्टि 9-9 फुटै हुनुपर्छ।
राम्रो अध्ययन गर्दाखेरि चाहिँ तपाईँ हामी देख्न सक्छौँ यसरी, यो हेरेँ है मैले, तपाईँ हामी देख्न सक्छौँ यसरी यो 9 फुट छ, 9 फुट छ यसरी। अन्दाजी भनौँ न हामीले नाप्दाखेरि मोटामोटी चाहिँ 9 फुटको आयो, वरिपरि 9-9 फुट, 9 चौको 36 स्क्वायर फिट आयो भनौँ न। लिफ्ट बस्ने भाग यस्तो छ, 9-9 इन्ची, 9 इन्ची लम्बाइ, 9 इन्ची चौडाइ यो तल्लो भागमा। अब यो हाइट त माथि निकै छ अल्गो, तपाईँ हामी जान्न सक्छौँ यो हाइट त धेरै अल्गो छ। यो हाइट नाप्ने कुरो आएन, मैले चाहिँ यो जुन लिफ्ट बस्ने ठाउँको पूर्व पश्चिम उत्तर दक्षिण यो 4 कुना 9 फिटको रहेछ यसको स्ट्रक्चर। अब यो गाह्रो सहित त अलिक बढी पनि छ र लिफ्ट चाहिँ बस्छ होला मेरो विचारमा 7 फुटदेखि 8 फुटको बिचमा चाहिँ लिफ्ट बस्छ होला जस्तो लाग्छ मलाई, त्यस्तो रहेछ यो। अब कतिजना मान्छे अट्छ अनुमान गर्नु होला, तपाईँ हामी देख्न सक्छौँ। अब 7 बाई 7, 8 बाई 8को लिफ्टमा कतिजना मान्छे अट्छ, त्यस धेरै मान्छे अट्छ। व्हिल चेयरहरूदेखि लिएर विभिन्न सामानहरू समेत ओसार पसार गर्न मिल्ने ठुलो लिफ्ट बन्दै गरेको रहेछ। तपाईँ पनि देख्न सक्छौँ यसरी अपाङ्गमैत्री र व्हिल चेयर सहित र विभिन्न सामानहरू समेत लगेज समेत लगेर चाहिँ आदान प्रदान गर्ने यो लिफ्ट चढ्न सकिने ठुलै एउटा लिफ्ट बनिरहेको जस्तो देखियो। अब यसरी छ बन्दै गरेको। यो लिफ्टबाट हामी जान सक्छौँ भने उता ठ्याक्कै अपोजिटबाट चाहिँ हामी पैदल यात्रा गरेर माथि जान सक्छौँ र वारिपारी हामी ओहोरदोहोर गर्न सक्छौँ। यो लिफ्ट र पैदल यात्राबाट यो आकाशे पुलबाट हामी यो रिङ रोड चक्रपथ वारिपारी गर्न सक्छौँ है। अब यो बढ्दो चाप छ, यो रिङ रोड चक्रपथमा पनि धेरै आवागमन बढेको छ, धेरै सवारी साधन बढेको छ र मानिसको आवागमन पनि बढेको छ। त्यही चापलाई मध्यनजर गर्दै यो आकाशे पुल बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी तपाईँ हामी देख्न सक्छौँ। यतापट्टि यस्तो किसिमको बनिरहेको छ भने अब म तपाईँलाई त्यो पारिपट्टिको दृश्य देखाउँछु। पारिपट्टि पनि यसरी नै बनिरहेको छ। म ठ्याक्कै अब पारिपट्टि लागेँ है त। म यसरी फेरि फर्केँ र पारिपट्टिको तर्फ यो म दक्षिणतर्फ छु भने रिङ रोडको चक्रपथको भने यता पूर्वपट्टिको हो, पूर्वतर्फ, र म उत्तरतर्फ जाँदैछु। म उत्तरतर्फ गएर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो कुसुन्ती स्थित बनिरहेको आकाशे पुल हो र म यो उत्तरतर्फ यो आकाशे पुल बनिरहेको रिङ रोडको उत्तरतर्फ म जाँदैछु। तपाईँ पनि देख्न सक्छौँ यहाँ सेफ्टीको कुरा छ। यो गाडी रोड क्रस गर्नलाई चाहिँ अलिकति यहाँ हेर्नुपर्ने हुन्छ। तपाईँ हामी यसरी नन स्टप भिडियो बन्द नगरी तपाईँलाई म देखाइरहेको छु। यहाँ बाटो क्रस गरिरहेको छु, रोड क्रस गरिरहेको दृश्य तपाईँ देख्न सक्छ। सेफ्टी अपनाएर नियम सङ्गत यहाँ हामी अगाडि बढ्छौँ। यहाँ यस्तो काम भइरहेछ। यहाँ मिस्त्री साथीहरू हुनुहुँदो रहेछ। अब उहाँहरूको यहाँ यसो खाजा बस्ने ठाउँ, खाना खाजाको लागि एउटा यहाँ बनाइएको रहेछ। यसो सामान राख्नुको लागि पनि बस्नको लागि पनि यस्तो रहेछ। यो चाहिँ यो यसरी बन्दैछ। ल हजुर हजुर हस् हस्। ओहो ल यहाँ बनिरहेको रहेछ। यो लिफ्ट बन्ने होइन त बाबु?
बन्ने हो।
लिफ्ट ठ्याक्क लिफ्टबाट चढ्ने माथि होइन, उताबाट आउने अनि यो लिफ्ट चढेर ठ्याक्क जाने।
हजुर हजुर। उताबाट आउने, यताबाट
अपाङ्गमैत्री हो, सबैले जान आउन सकिन्छ।
अपाङ्गमैत्री सबैले हो।
हो ल यस्तो बन्दै रहेछ। यहाँ धमाधम बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो रहेछ होइन त, देखाउन यहाँनिर दृश्य। अब यहाँ चढ्नु त नमिल्ने हो, तर यसो देखाउनु चाहिँ मिल्यो नि। अब सेफ्टीको कारणले नियमअनुसार चढ्न नपाउने हो, तर यसो जानकारीको लागि दिउँ अलिकति। यसो यो इन्फर्मेटिभ भिडियो यस्तो बन्दैछ।
अब यो विकासको कामले गति लिएको छ, अब बन्दैछ बिस्तारै। यो यस्तो रहेछ, यहाँ पुलको काम यसरी बन्दैछ। ल यहाँ यस्तो छ। अब यहाँ नचढ्नु होला है दर्शकबिन साथीहरू, तपाईँ हामी नचढौँ। आज भिडियोको लागि मात्रै मैले यहाँ यसो बनाउनलाई बसेको हो। र यस्तो रहेछ यो स्टेपहरू यहाँ गर्नु, यतापट्टि पनि स्टेप सायद पल्लो र यो बराबरी होला। फेरि म तल ओर्लेर तपाईँलाई देखाएँ। एक स्टेप जुन म यो स्टेप यहाँ चढिरहेको छु यो 1 फुटको हो भने अब पल्लो चाहिँ 1 फुट थियो। अब यो चाहिँ कतिको छ त तपाईँ हामी फेरि चेक गरौँ। यो 1 फुट बढी पनि हुनसक्छ, यो 1 फुटको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो 1 फुट, 1 फुट छ भनेपछि यो मासतिर यसरी हाइट 7 इन्ची छ, 7 इन्ची छ भने अब यता यसरी यो पनि तपाईँ हामी देख्न सक्छौँ 6.5 फुट, 6.5 फुट छ यो चौडाइ। यसरी हामी देख्न सक्छौँ यो यहाँको बनावट। अब यो अघि नै नापिसक्यो, यो पनि बराबरी होला। यो पनि 4 फिटको रहेछ, तपाईँ हामी देख्न सक्छौँ 4 फिट हाइट। यो भर्याङको हाइट 4 फिट छ, भर्याङको हाइट 4 फिट छ भने यो स्टेप गर्नु मोटामोटी तपाईँलाई म देखाउँछु। यो म टेकिरहेको छु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, नहेर्नु 17। यो चाहिँ अलिक फ्ल्याट छ, यो चाहिँ ठुलो स्टेप। अब यहाँबाट फेरि कति छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 स्टेप छ। यो फ्ल्याट छ, फेरि अलिक फराकिलो स्टेप। अब यसभन्दा माथि कति छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, यो समेत 18। ल हेर्नुहोस् यता बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो अपाङ्गमैत्री बनिरहेको छ। यो चाहिँ भर्याङ हो, लिफ्ट तपाईँ हामी देख्न सक्छौँ, इलेक्ट्रिकल लिफ्ट। तपाईँ हामी लिफ्टबाट चाहिँ आउन सकिन्छ भने यो चाहिँ पैदल हिँडेर आउन सकिन्छ। यस्तो छ, यो हिँडेर आउने स्टेप हो भने माथिबाटको चाहिँ माथिबाट रहेको त्यो जुन छाना भएको ठ्याक्कै लिफ्ट हो। तलबाट भुइँबाट चाहिँ नि लिफ्ट यहाँ माथिसम्म आइन्छ, आएर हामी यो आकाशे पुल जान सक्छौँ। ठुला ठुला अलगा अलगा पिलर देख्न सकिन्छ, तपाईँ पनि देख्न सक्छौँ, पिलरहरू देख्न सक्छौँ। यो आकाशे पुल यहाँबाट यो पिलर थ्रो भएर चाहिँ पारिपट्टिको त्यो लिफ्ट भर्याङमाथि आकाशे पुलमाथि जोडिन्छ। जुन स्टार्ट बिन्दु छ भने पारिपट्टिको आकाशे पुलको जुन यो पिलरहरू सँगै जोडेर पारिपट्टि वारिपारी गर्न सकिन्छ है। तपाईँ हामी देख्न सक्छौँ यस्तो छ। अब यसरी मैले देखाएँ, तपाईँ हामी देख्न सक्छौँ। यो कहाँ पऱ्यो भन्नुहुन्छ होला भने यो ललितपुर महानगरपालिका कुसुन्ती हो। अब तपाईँ हामी देख्न सक्छौँ परतिर हामी जान्छौँ भने ठ्याक्कै अगाडि यो भैँसीपाटी जाने चोक हो, भैँसीपाटी चोक भने यता यातायातको भवन देख्न सकिन्छ, यातायातको भवन देख्न सकिन्छ भने यतापट्टिको कुसुन्ती बजार बस्ती देख्न सक्छौँ। र हामी यतापट्टिको चाहिँ यो थसिखेलतर्फको यता अगाडिको थसिखेलतर्फको दृश्य भने यता सिधै अगाडि गयो भने हामी जावलाखेल पुग्न सकिन्छ भने यतापट्टि हामी भनिमण्डलतर्फ पनि पुग्न सक्छौँ, भनिमण्डल जावलाखेलतिर पनि पुग्न सक्छौँ भने हामी यो रिङ रोड चक्रपथ भएर हामी धोबीघाटतर्फ पनि हामी पुग्न सक्छौँ।
र यो रिङ रोड चक्रपथ क्षेत्रमा छौँ हामी। यसरी आजको यो इन्फर्मेटिभ भिडियो, जानकारीमूलक भिडियो र यो चक्रपथ रिङ रोडमा बनिरहेको आकाशे पुल, यो सबैभन्दा बनिरहेको आकाशे पुलभन्दा यो धेरै पर्सेन्टमा काम भइसकेको अवस्था छ। अब तपाईँहरू नै अनुमान गर्नुहोस्, अब यो जोड्न बाँकी छ भने अगाडिको लिफ्ट साइडको वारिपारी यसरी भर्याङ सहितको लिफ्ट सहितको वारिपारीको यो आकाशे पुललाई जोड्न मात्र बाँकी रहेछ। यो यस्तो बनिरहेको छ यो आकाशे पुल, तपाईँ हामी देख्न सक्छौँ। र यो आकाशे पुल देखाउँदै आजको यो विकासको कामहरू देखाउँदै र यसरी यो क्षेत्रमा काम भइरहेछ।